लखेन्द्रको यो पहिलोचोटि, यो फर्स्ट टाइम हो।
जतासुकै लैजाऊ मलाई, त मेरो नेपाली हो।
कति महिना भयो? एक त यहाँ आफैलाई भयो उडेको फोटो आउँछ। मादल छौँ क्या?
तिमी बसमा म आउला, सडकमा भेट होला पुतली सडकमा रुमालै छ चिनो। मायालाई सम्झ छ समय भने अर्को साल आउला, बाबाआमाको आशीर्वाद थाहा पाउला, रुमालै छ चिनो। लखेन्द्र, तँलाई यस्तो गीत आउँछ? यो त पुरा हिन्दी गीत हो नि, मैले मैथिलीमा गाएको।
सर, एउटा कब्जियत हुँदा गाउने गीत गाइदिनु न।
त्यो भनेको
कब्जियत
कब्जियत हुँदा।
त्यो कणेमा गाउने हुन्छ नि, ओ ओ गरेर।
भएर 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 भएर।
अनि यसले पत्ता लगाएर के भन्दाखेरि फेरि कागले कटुला भए झर्दै झर्दैन भनेर पत्ता लगाएर। अनि यसले पुरै अनि मोनोपक्को पान भनेर ड्राई फ्रुट थप्ने गएर होइन त्यो फ्याक्ट्रीले बनाएकै रहन्छ अहिले।
नचन।
हामी लखेन्दरसँग, लखेन्दर तँलाई कस्तो लागिरहेको छ आफ्नो अनुभव यसो सेयर गर्दै?
धेरै राम्रो लाग्यो अनुभव। हामी त्यहाँ गएर सरसफाइ गऱ्यो, धेरै राम्रो कुरा हो।
उता उता बोल न।
अझै हामी यस्तै गर्नुपर्छ, अरू कोही बच्चा आयो भने, अरू कुनै होस्टेल गयो भने यस्तै गर्नुपर्छ भन्ने म धेरै राम्रो लाग्छ।
राम्रो लाग्छ। तेरो चाहिँ अब गाउँमा गएर चाहिँ आफ्नो चाहिँ अभिभावकहरूलाई के छ त सल्लाह सुझाव के गरी तैँले होस्टेलमा बसेर तैँले सिकेको कुरा के त आफ्नो गाउँघरमा गएर चाहिँ आफ्नो कसरी
के के सिके अहिलेसम्म?
अनि म सिकेको होस्टेलमा बसेर अनुशासन सिकेको छु।
चाहिँ? दर्शकबिनहरू, यतिखेर हामीहरू मनोकामना माईको दर्शन गरेर हामीहरू बाटोमा छौँ। यतिखेर हाम्रो ठिक बिचमा पनि यतिखेर दर्शक लाखौँ जनताहरूले हेरिराख्नु भएको छ। सिधा कुरा प्रश्न विचार चाहिँ तपाईँ हामी ऋषि धमलाको साथमा हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ लखेन्दरजी। लखेन्दरजी बताइदिनुहोस्, जनता जान्न चाहन्छन् तपाईँले आज के सिक्नुभयो?
हामीले आफ्नो वातावरण राम्रो गर्नुपर्छ, सफा राख्नुपर्छ भन्ने अनुभव लियो।
लखेन्दरजी अब भन्नुहोस्, तपाईँ बिहान कति बजे मनोकामना जानुभएको थियो?
6-7 बजी सर।
अहिले कति बज्दै तपाईँ झर्दै हुनुहुन्छ?
11।
यत्रो बिचमा तपाईँले के गर्नुभयो? जनता जान्न चाहन्छ, तपाईँले त्यहाँनिर बताइदिनुहोस्।
सर हामी गएर त्यहाँ सरसफाइ गरेर सर इन्भाइरोमेन्टलाई क्लिन गरेँ सर। अझै त्यहाँबाट हामीले सबै इन्जोय गरेँ सर।
तपाईँले अन्डा पनि खानुभयो?
चप पनि खानुभयो।
जनता जान्न चाहन्छ तपाईँले कुखुराको खानुभयो, कुखुरीको खानुभयो? जनता भनिदिनुहोस्। यतिखेर हाम्रो साथमा लखेन्द्रजी हुनुहुन्छ, उहाँले पक्कै पनि आज लोकल कुखुराको चाहिँ अन्डा खानु भएको छ, त्यही भएर उसलाई तागत धेरै आइरहेको कुरा म यहाँ सबै लाखौँ दर्शकहरूलाई जानकारी गराउन चाहन्छु।
लाखौँ। सर अब एउटा गीत।
ए नारायण गोपालको लेभलमा आयो क्या हो? तिमी बसमा म आउला टडकमा, भेट होला पुतली सडकमा, रुमालै छ चिनो, गाउँघरको मायालाई सम्झ्याछ भनिदिनु। म यतिखेर सुदूरपश्चिमको देउडा गीत गाउन गइरहेको छु। देउडा। लखेन्द्र हामी सबै मनकामना आएका, लकेन्द्रले दुईटा चपको सट्टा चाडा चप खाया म त राइजुमा, जुमा क्या मस्का क्या हो राइजुमा। छिटीसँग हामी पनि मनकामना आएको, क्षितिज भाइले चुरोट खान नपाई सुक्क सुक्क गएको म त राइजुमा, जुमा क्या मस्का के क्या हो राइजुमा। अहिलेलाई यति नै, धन्यवाद।
सर पुलमा एउटा फोटो खिच्नु पर्ला जस्तो
डर छ नि पुल।
I love you guys, I love you.
Love you to दाइ।